दुईजनाकै खै एकचोटि यता फर्किनु न, कति राम्रो उता बबाल देखाएको छ दामी। ल आज म चाहिँ यहाँ कर्णाली नदीमा है। Hey guys, welcome to my new vlog, new episode हैन। आज चाहिँ welcome भयो तपाईहरुलाई टिकापुरबाट है। टिकापुरमा छु म चाहिँ। अब खासमा चाहिँ के भन्यो नि, सन्चै हुन्छ नि तपाईहरु, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै पुगेँ। यहाँ डोल्पाबाट चाहिँ म सिधा टिकापुर पुगेँ है, कैलालीको टिकापुर पुगिसकेँ। र के भयो भन्दाखेरि खासमा चाहिँ मेरो दुईटा भ्लग चाहिँ डिलिट भयो के, क्यामेराको मेमोरी कार्डमा थियो त्यो चाहिँ डिलिट भइदियो क्या दुईटा। धेरै इमोसनल भइयो, धेरै दुःख गरेर बनाएको भ्लग है, त्यति टाढाबाट आएको होइन। त्यो फोक्सुन्डोको भ्लगहरू त मैले पोस्ट गरिसकेको थिएँ दुइटै होइन। तल झरेपछिको दुईटा भ्लग चाहिँ यहाँ टिकापुरसम्मको दुईटा भ्लग चाहिँ डिलिट भइदियो क्या। सो अब त्यस्तो भयो। अब यहाँ टिकापुरबाट चाहिँ मेरो भ्लग सुरु भइरहेको छ। ठिक छ, ओके। दुःख लागिरहेको थियो तर ठिकै छ, त्यति धेरै मेहनत गरेर बनाएको भ्लगहरू चाहिँ डिलिट भइदियो क्या। सो अब चाहिँ गाइस let's go टिकापुरको भ्लग।
कहाँ पुगेँ त म? आम्मा, यो ठाउँमा पुगेँ त है। ल बबाल ठाउँमा पुगेँ है। एकदमै हिमालमा चढेर फेरि म चाहिँ बेसीमा झरिसकेँ होइन। यहाँ चाहिँ म कहाँ आएँ भने यता आपी welcome to Tikapur park. यो चाहिँ कैलाली जिल्लामा पर्छ होइन। टक्क लगाएर यहाँ टिकट काट्नु रहेछ, टिकट काउन्टर उता होइन, टिकापुर नगरपालिका यहाँ चाहिँ। फेरि ल म चाहिँ भित्र छिरेँ।
चाहिँ तिनजना आएको है, फेरि भाउजू, सोल्टिनी अनि म तिनजना आएको।
टक्क भित्र छिरिरहेको छु। भित्र छिरेर अब हेरौँ कस्तो रहेछ यहाँ अब टिकापुरको पार्क है। आपी उता चाहिँ फेरि म वेटिङ गर्छु, उहाँहरू चाहिँ टक्क मगर तामाङको के के ड्रेस लिन गएको छन् के, फेरि त्यो ड्रेस लिएर फेरि उहाँहरू चाहिँ बबाल फोटो खिच्ने रे। म चाहिँ एकछिन यता वेट गर्छु, वेट गरेर भित्र हेर्ने। यहाँ चाहिँ आपी यस्तो बबाल छ के, टिकापुर नि कस्तो गमलामा लेखिदिरहेको के आपी है। यो चाहिँ बबाल छ, नेपालको झन्डा है। फेरि यहाँ नि बबाल छ, यो चाहिँ मैलो भएर रहेछ कि। फेरि अब एकछिनमा चाहिँ हामी टक्क लगाएर फोटो खिच्ने है। पुरा क्यामेरा स्यामेरा नि बोकेर आइदियो हाम्रो आफ्नै। बबाल बबाल, ल खुसी लाग्यो, बबाल खुसी लाग्यो गाइस। अब एकछिनमा टक्क भाउजू सोल्टिनी आउँछन् अनि जाने के। यहाँ तपाईँहरू नजिक हुनुहुन्छ भने
टक्क यहाँ टिकापुर पार्कभित्र छिर्ने, हेर्ने कस्तो छ के छ भनेर बबाल।
यहाँ नि यस्तो छ के। हिमालबाट
झरे लेकबाट चाहिँ म बेसी झरेँ, सिधा डोल्पाबाट चाहिँ झरेँ है म चाहिँ फेरि टिका।
टिकापुर यहाँ आइसक्नुभयो भाउजू र हाम्रो सोल्टिनी ड्रेस लगाएर टक्क। कुन ड्रेस हो यो?
आमा नेवार, उता नेवार यता मगर।
मगर ड्रेस, एउटा मगर एउटा नेवार भइरह। अब
अरूको कल्चर चोरेर आफ्नो कल्चरको लगाउनु पर्छ त।
आफ्नो कल्चरको त सधैँ लगाइहाल्छौँ नि त, अब कहिलेकाहीँ अरूको कल्चर पनि लाउनु पर्यो भने।
सही दामी। तर हाम्रो केटाहरूको लागि नरहेछ के, केटाहरूको लागि भए अझै राम्रो हुन्थ्यो।
छैन।
ऊ मगरको चाहिँ राम्रो हुन्छ केटाहरूको,
टक्कै
यहाँ बाँध्ने टोपी हुन्छ।
यहाँ चाहिँ छैन।
अब यहाँ नरहेछ, ठिक छ ओके। तर ऊ लेडिजलाई चाहिँ एकदम राम्रो सुहाउने। आमा दुईजनाकै खै एकचोटि यता फर्किनु न, कति राम्रो उता बबाल देखाएको छ दामी राम्रो। त्यो मगरको चाहिँ अलि यो माथिको लगाउनेवाला चाहिँ अर्को रहेछ होइन, त्यो चम्कनेवाला।
राम्रो छ ड्रेस।
राम्रो छ। अब हामी जान्छौँ उतातिर। यो नाम चाहिँ खालि त्यत्तिकै पार्क होइन, टिकापुर पार्क मात्र।
टिकापुर पार्क
फेरि यहाँ चाहिँ राति लाइट बल्छ, यसमा बबाल राम्रो देखिन्छ। फेरि ठुलो होला यो त है होइन, धेरै ठुलो।
राजाहरू बस्ने हो नि त पहिला, पुरा वीरेन्द्र राजाको पहिला आउँदा यतै बस्नुहुन्थ्यो।
ए घर छ आमा।
घर छ नि
फेरि यहाँ चाहिँ अर्को सरप्राइज भयो,
अनि नेपालको नक्सा छ पानीबाटै बनेको
ओ बबाल। खासमा यहाँ चाहिँ वीरेन्द्र हाम्रो राजा बस्नु भएको रे, फेरि उहाँ बस्ने घर पनि छ अरे, एक महिना शासन चलाएको यहाँ बसेर फेरि।
घर छ। महेन्द्र
आपी महेन्द्र हेऱ्यौँ
यता पहिला बिरामी हुँदा नि सबैभन्दा राम्रो वातावरण यहीँ भएको, त्यही भएर यहाँ बस्ने निर्णय गरेर यता बसेका।
टिकापुर। यता अहिले खिच्ने,
यो ड्रेस दिएर आउने हो नि त।
फेरि दिएर यता आउने। टाइमको लागि कति टाइम हो?
आता हो
ए
अगाडितिर खिचौँ त्यहाँ।
नै आज जति घुम्यो त्यति होइन र
होइन
टाइम हो। यहीँ खिचौँ न त फोटा।
फेरि अरू आउँछन् नि।
अब एकछिन यहाँ हामी फोटो खिचेर फेरि पछाडिबाट अगाडि आइसक्यो। आमा बबाल बबाल राम्रो आयो फोटो चाहिँ, खतरा आएको छ के हुन्छ। मैले त्यहाँ राखिदिएको छु हेर्नु। उता हाम्रो भाउजू सोल्टिनी है, यो घर हो।
यो वीरेन्द्र राजा।
आमा उता चाहिँ फेरि सरप्राइज भयो उहाँ भाइ पनि। उता चाहिँ राजा वीरेन्द्र बस्ने रहेछन् के, नेवारहरू पनि छन् यता। पुरै हामी घरमा पुगिरहेछौँ फेरि टक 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 टक। आमा यहाँ पनि रहेछ दामी बबाल। ल यो घरमा जाउँ हेरौँ कस्तो छ है।
भित्र जान मिल्दैन,
ए भित्र चाहिँ जान मिल्दैन, यता जान पाइयो।
बाहिरबाट हेर्ने हो, अगाडिबाट पनि छ बस्ने, झ्यालबाट हेर्न सकिन्छ अलिअलि।
ए राम्रो रहेछ। यो वीरेन्द्र राजा बस्ने होइन?
ऊ लेखाएको छ हेर्नु, वीरेन्द्र विश्राम पार्टी।
आमा उता पनि लेखेको छ अरे होइन, एकदम राम्रो घर। अनि राजा बस्ने भएछ कमको त हुन्न नि त होइन।
काठै काठले बनेको
ओहो काठै काठै बनेको घर। यहाँ हेर्नु त टक्क अगाडि यस्तो रहेछ। यहाँ पानी आउँदा कस्तो राम्रो।
आउँछ तर अहिले
ए
के वीरेन्द्र।
यहाँ चाहिँ रहेछ वीरेन्द्र विश्राम पार्टी वाटिका रहेछ। उता फोहोर हाल्ने राम्रो रहेछ। टिकापुरको पार्कमा बस्ने रहेछन्, त्यही भएर यहाँ पार्क भएको होला होइन, पहिले त घरै होला।
राजा घर अनि राजा घर त्यसपछि पार्क।
त्यही त। ओहो यहाँ रहेछ बवाल खतरा दाम्मे। भित्र जान मिल्छ यहाँ?
मिल्छ, हेर्नु त मिल्ने हो।
यो भित्र? ए अहिले चाहिँ हामी भन्दा पनि म यतै बस्ने, उहाँहरू चाहिँ टक्क ड्रेस चाहिँ चेन्ज गरेर आउनुहुन्छ। यो चाहिँ के भन्छन् मगर नेवारको के भन्ने, भाडामा भन्ने कि भाडामा लिएको ड्रेस फोटो खिच्नलाई, किनभने अब किन्नु चाहिँ भएन, भाडामा चाहिँ लिनु पायो कि, त्यही भएर। त्यही त अब उहाँहरू जानुहुन्छ, हस् जानु पुगाएर आउनु। म कता बस्ने
उयो अगाडि
यसमा उता?
उयो छ त्यो
ए ल ल हस् हस्, म चाहिँ त्यहाँ बस्ने।
उता जानु लाग्ने
भाउजू अनि उता सोल्टिनी चाहिँ ड्रेस पुगाएर आउनुहुन्छ, टक्क लगाएर म उता बस्छु। फेरि हामी चाहिँ फेरि घुम्ने यो ठाउँ है। ओके यस्तो बवाल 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 छ,
यो देउडाहरू यिनीहरू
कृपया फुल नटिप्नु होला।
महेन्द्र राजाको घर हो यो।
ए महेन्द्र राजाको घर। आजको हाम्रो नास्ता बेलुकाको खाजा है। यता घर टक्क यो बिचमा हामी नास्ता खाँदै कति राम्रो छ। आहा कस्तो राम्रो घर। यहाँ चाहिँ महेन्द्र आरोग्य गृह रहेछ है, एकदमै राम्रो छ महेन्द्र राजा बसेको। अब कता जाने नक्सा हेर्न कि यहीँभित्र? भित्र जान मिल्छ घरभित्र? आमा
उताको झ्यालबाट हेर्न बिर्छ नि, त्यहाँबाट देखिन्छ के छ, खाली देखिन्छ, खाली छ हेर्नु एकचोटि देख्नुभयो, खाली फला।
देखिन्न त के? ओहो देखिन्न केही।
त्यो त ग्यालरी रहेछ
घर त आमा काठै काठको कति दामी हो के, बबाल छ। महेन्द्र राजा बसेको घर पनि। कहाँ छ नक्सा? ए यो
नेपालको
ओहो
पूर्व यो पश्चिम पानीबाटै बनेको त्यहाँदेखि हाम्रो नक्सा नेपालको।
आमा यो चाहिँ नक्सा हो है, कति राम्रो। हिँड्नु।
म त सक्दिनँ त यहाँ जानु,
अनि कहाँबाट जानुहुन्छ हिँड्नु तपाईँ? उता उता मान्छे लड्यो।
फोटो पनि सक्दिनँ म त्यहाँबाट।
अँ अनि म यो पुलबाट जान्छु होइन। म त सक्छु त। कस्तो यहाँ भिडियो बनाउँदै म त कस्तो यहाँ मानि बिचमा यस्तो यो भिन्न नि मिल्यो होइन। यहाँ नेपालको नक्साको बिचमा छु है म, ठिक्क पूर्व र पश्चिमको बिचमा है। यहाँ यता पूर्व बिचमा पुल छ टक्क। उता भाउजू चाहिँ डरेर उताबाट जाने अरे। आम्मा पातहरू कस्तो राम्रो के यहाँ, दाम्मे छ फेरि। हजुर त्यही त, फुलहरू नि बब्बाल फुलेको छ। यो पातहरू के कति राम्रो हो के।
हजुर
कहाँ जाने उता?
कर्णाली जानु।
ए ल ल जाउँ फेरि, लास्टै हल्किने रहेछ। ल हामी फेरि उता जाने। यहाँ नेपालको नक्सा नि हेरिहाल्यौँ, महेन्द्र राजाको वीरेन्द्र राजाको घर नि हेरिहाल्यौँ। अब चाहिँ हामी कर्णाली हेर्न जाने गाई। अहिले हामी कर्णाली नदी हेर्न जाने होइन। कस्तो बबाल रहेछ हेरौँ, बबाल पनि होला होइन, कल्पना गरौँ गाइस। टक्कलाई यहाँ फेरि धेरै मान्छेहरू पिकनिक आउँछन् के। आमा यहाँ पनि राम्रो छ, तपाईँहरू आउनु सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ आउनु किनभने म पनि भिजिट गरिरहेको छु नि त यो पार्कको होइन, एकदमै राम्रो छ। पहिला म हिमाल चढेँ, त्यसपछि चाहिँ यहाँ बेसी झरेँ तराईमा होइन, टिकापुर टक्क लाएर। अब आउनुपर्छ सबैजनाले, यहाँ पनि घुम्नुपर्छ के, दामी छ। तर हामी त फास्टमा छौँ नि त, किनभने आज हामी अब अगाडि नै आएन, हल्का ढिलो आयौँ, त्यही भएर चाहिँ। ओके फेरि यहाँ पुग्यौँ त गाइस, टक्क कर्णाली नदी होइन, हेर्ने हो बा कति ठुलो के। ल हेरौँ, यस्तो राम्रो छ।
त्यो आज बन्द रहेछ।
ए योमा कति लिनुहुन्छ टिकट?
अहिले पो बन्द भयो। 200 हुन्छ क्या, 200 होइन यो ऊ यहाँसम्म हुन्छ नि पछितिर पानी आएपछि यहाँ
ए तल गएर हेरौँ। बर्खामा अब हुन्छ एकैछिनमा, अब 4-5 दिनमै हुन्छ होला सायद।
पानी आउने बित्तिकै हुन्छ।
यो यति नै हो त कर्णाली नदी?
होइन नि, आधा हो यो चिसापानीको आधा, यो आधा उता पारीपट्टि छ बर्दियामा बग्छ। बर्दियामा
ओ कस्तो हो कि यो? ए उतैबाट जान्छ यताबाट?
माथि त्यहाँबाट होइन, अझै माथिबाट जान्छ।
ए फेरि यो चाहिँ आधा हो, आधा चाहिँ माथिबाट पुग्छ अरे। कर्णाली, हे कर्णाली यस्तो छ गाइस। हामी पुग्यौँ त, हेर्नु त कर्णालीको पानी है फेरि यो चाहिँ, यो पनि सफा छ, देख्दा मात्र कालो हो। हेर्नु त सफा छ नि होइन, बबाल सफा छ। उफू फोटो खिच्नुहुन्छ कता? यतै खिच्ने कि? ए ल ल ल, यस्तो छ। हामी त आज आइदियौँ कर्णाली नदी घुम्न। फेरि यसमा गयो भने टिकट लाग्छ, आज चाहिँ बन्द रहेछ सायद, अहिले बन्द भयो होला के,
दिउँसो खुल्ला हुन्छ।
दिउँसो खुल्ला होला। आमा यहाँ कति लाग्छ भन्नु टिकट? 200? चढ्नु जस्तो रहेछ यो त।
तर अहिले बन्द रहेछ।
बन्द नभए भए हामी चढ्थ्यौँ होला सायद होइन।
यता यता बेसी जानु हुनुहुन्छ।
पुरै बान्या रहेछ। सो
बानिया ताल सबै लगाउने।
पुरै कटेज जस्तो है, त्यहीँ खिच्ने होइन टक्क लाएर। अब म चाहिँ एकछिन फोटो खिच्छु होइन। तपाईँहरू चाहिँ यो कर्णाली
नदी चाहिँ हेर्दै गर्नु यहाँबाट टक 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 होइन। हे गाइस, ल आज म चाहिँ यहाँ कर्णाली नदीमा है, यो चाहिँ कर्णाली नदी है, कर्णाली नदीमा पुगियो। बेसी लेकबाट झरेर यहाँ बेसीमा आएँ। बेसी चाहिँ आम्मा कस्तो बवाल छ कि, एकदमै राम्रो छ यो पनि। हिमाल पनि बवाल छ, तर यो बेसी पनि बवाल छ, राम्रो खोला नदी यही हो, यही पानी हो बगेर आउने माथिबाट। अनि यो पनि राम्रो छ, उता बग्ने रहेछ यो आधा चाहिँ, उताबाट टक्क यहाँ जाने रहेछ होइन। एकदमै राम्रो छ, रमाइलो छ, घुम्नुहोस् आउनुहोस्। टिकापुरमा रहेको यो कर्णाली नदी होइन, उतातिर बोट छ, यतातिर आमा धेरै राम्रो छ के।
हेर्नुभयो टक्क फुल तपाईँहरूले मेरो पछाडि हेर्नु त आमा कस्तो बवाल छ, बवाल हेर्नु त फुलै।
आमा मेरी माया यसरमै लाउने पिरती निगासौँ आज। ओहो
यत्तिको चाहिँ हुनुपर्छ है, बवाल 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 है। तर यो टिकापुरको पार्क नि आप्पो बवाल छ कि बवाल गाइस,
एकदम खतरा छ घुम्ने के, टक्क लाएर यहाँ हरियाली हेर्नु त अब भइरहेछ नि त बवाल।
ल टक्क लगाएर हामीले घुम्यो
आइसक्यौँ, अब बाहिर जान लाग्छौँ होइन। अब टक्क लगाएर
गेटमा निस्किने। तर यस्तो रहेछ क्या खासमा चाहिँ यहाँ
लोकललाई चाहिँ त्यति धेरै टिकट नकाट्दो रहेछ के, बाहिरकोलाई चाहिँ 100 150 यस्तो हानिदिँदो रहेछ होइन। जाने त्यस्तै अब लोकललाई हुन्छ नि त आफ्नै। अब यता हाम्रो लोकल हुनुहुन्छ फेरि, लोकललाई टिकट होइन। अब हामी बाहिरको मान्छे भयौँ,
म भाउजू हामीलाई चाहिँ टिकट रे, टिकट काट्नु रे, नत्र जान मिल्दैन रे। तर उता हाम्रो
लोकलले मिलाउनु भयो है,
लोकल हाम्रो सोल्टिना है फेरि। ठिक छ, यहाँ पुलमा पुगियो,
एकदम राम्रो छ। जानु अगाडि तपाईँहरू दामी आइरहेछ कि, एकदम राम्रो आइरहेछ पुलमा। ओहो ल
हामी चाहिँ निस्कियौँ, बाई बाई टिकापुर पार्क। दामी।
ल
चाहिँ निस्क्यौँ बाहिर पार्कबाट होइन।
माथि टक्क लाएर अब
यहाँ हेर्नु अब बाहिर निस्क्यौँ है।
welcome to Tikapur park.
अनि हामी बाहिर निस्किसक्यौँ भनौँ,
Hey guys, ल अब अर्को भ्लगमा भेट्नु।
हामी चाहिँ लाग्यौँ होइन। So let's go.